इन्डियन क्रिस्चियनहरूले प्रसाद खानुहुन्छ कि हुँदैन? The most important चिज हो, राइट? तपाईँले कहिले सुन्नुभएको छ सोसियल मिडियामा पनि यसको बारेमा प्रिचिङ भएको? हुँदैन प्रायः जस्तो, right? Before answering yes or no, पहिला यस कि त नो भन्नुभन्दा अगाडि, होइन खानु हुँदैन, खानुहुन्छ भन्नुभन्दा अगाडि चाहिँ we must first understand what prasad actually means. प्रसाद चाहिँ के हो भनेर बुझ्न जरुरी छ। यस खानुहुन्छ, नो खानु हुँदैन भन्नुभन्दा पहिला चाहिँ प्रसाद चाहिँ के हो त्यो चाहिँ बुझ्न एकदम जरुरी पर्छ। अनि मात्रै त्यसको एन्सर चाहिँ तपाईँ आफै दिनुहुन्छ, मैले दिनु पर्दैन। जब त्यसको बारेमा बुझ्नुभयो भने then we can decide whether it is right for Christian to eat or not, right? त्यहाँदेखि चाहिँ हामीले थाहा पाउँछ कि यो क्रिस्चियनको लागि राइट हो खानु कि हो राइट होइन भन्ने कुरो चाहिँ हामी आफै डिसाइड गर्न सक्छौँ, राइट? पहिला चाहिँ यस अर नो भन्नु अगाडि चाहिँ प्रसादको बारेमा बुझ्नु चाहिँ जरुरी छ, ओके? सो अब हामी हेर्नेछौँ, why do Krishna bhaktas offer prasada to Krishna? कृष्णको भक्तहरूले, मिन्स कृष्णलाई विश्वास गर्ने व्यक्तिहरूले किन चाहिँ प्रसाद चाहिँ के हो चढाउँछ कृष्णलाई, हैन? जब हामी ख्रिस्टको भक्तहरूले ख्रिस्टलाई हामी चढाउँछौँ, भेटी दसमा चढाउँछौँ, अनि पहिलो फलौटी चढाउँछौँ गाउँघरमा रोपेको छ भने, होइन? तर हामी सिटीमा त्यो अवस्था छैन, त्यो अवस्था अनुसार गर्छौँ, राइट? अनि यिनीहरूले किन चाहिँ कृष्णलाई चढाउँछ प्रसाद? Okay? As devotee of the Lord Krishna, they offer all eatable items to him. आज जब कृष्णको भक्त भएको कारणले गर्दा जति पनि खाने चिजहरू के केहरू छन् त्यो सबै के चढाउँछ? कृष्णलाई चढाउँछ, okay? Because they believe that, किनभने किन चढाएको भन्दाखेरि चाहिँ तिनीहरूले विश्वास गर्छ कि Krishna is the creator of entire universe. उनीहरूको विश्वास के छ भन्दाखेरि चाहिँ यो युनिभर्सलाई, यो ब्रह्माण्डलाई सृजना गर्ने व्यक्ति चाहिँ कृष्ण हुनुहुन्छ, and that everything belongs to him, अनि संसारमा भएको सारा चिज उहाँको हो भनेर विश्वास गर्छ। हेर्नुहोस् है, विश्वास गर्छ। Therefore whatever they receive, they पनि तिनीहरूले रिसिभ गर्छ संसारबाट, should be offer to Krishna first. त्यही भएर चाहिँ कृष्णलाई पहिला अफर गर्छ, चढाउँछ भन्नु पर्दा, किनभने ब्रह्माण्डको मालिक हो कृष्ण हो, everything belongs to him, सबै चिज उहाँकै हो। त्यही भएर जे पनि हामी संसारबाट पाउँछौँ अनि उहाँलाई हामी चढाउँछौँ भन्ने हिसाबले चाहिँ उनीहरूले प्रसाद चढाउँछ, right? This belief is based on Bhagavad Gita 10 को 8 पद। भगवद् गीता 10 को 8 पदमा यहाँदेखि पढ्दै गयो भने तपाईँले पाउनुहुन्छ, ओके? यहाँ यस्तो लेखेको छ, म तपाईँलाई भन्दैछु, अहम सर्वस्य प्रभुत्म सर्व प्रवर्तेते। भनौँ भन्दा I am the source of all things. के अरे इङ्ग्लिसमा I am the source of all things, okay? यो कृष्णले भगवद् गीता 10 को 8मा source of all things, from me everything proceed, मद्वारा सबै कुरो के हुन्छ? प्रोसिड हुन्छ, निस्किन्छ, सबै चिज उहाँबाट आउँछ। त्यसको बेस अनमा चाहिँ के हुन्छ? कृष्णलाई के गर्दछ भक्तले? चढाउँदो रहेछ, ओके? अनि के भन्छ? I am the source of all things, सबै चिजको सोर्स हुनुहुन्छ, फ्रम मी एभ्रिथिङ प्रोसिड, उहाँद्वारा सबै कुरो निस्किन्छ भन्दैछ। That means के भन्छ? एभ्रिथिङ कम्स फ्रम कृष्ण भन्नु मतलब सबै चिजको कृष्णबाट आएको हो। It should be offered back to him first. त्यही भएर चाहिँ यसलाई उहाँलाई पहिलोचोटि चढाउनुपर्छ। त्यही भएर पहिलो पलौटे प्रभुलाई दिन्छौँ हामी क्रिस्चियनमा पनि, राइट? अनि उहाँको सबै कुरो उहाँले दिन्छ। Now the questions comes to our mind. अब हाम्रो जीवनमा क्वेसन आउँछ के अरे, के क्रिस्चियनले अर्को गड पनि छ भनेर मान्छ कि मान्दैन? Is Christian believe there is another God and God is beside the Jehovah God? अब प्रसादले के र के को बेसमा चाहिँ सबै कुरो प्रभुको हो, कृष्णको हो, उहाँबाट आएको, अनि उहाँलाई चढाउँछ। अनि त्यही भएर त्यहाँदेखि चाहिँ उहाँको, तर क्रिस्चियनले के गर्छ? दुईटा गड मान्दैन, राइट? दुईटा गड मान्दैन। अनि दुईटा गड मान्दैन भने चाहिँ के कृष्ण इज गड हो? मान्दैन। No, the Bible clear is that, बाइबलले क्लियरली बताउँछ के अरे गड के हो। यशैया तपाईँले खोलिदिनुहोस्, यशैया 45 को 5मा।
यशैया 45 को 5मा लेखेको छ, "I am the Lord and there is no other. Apart from me there is no God. I will strengthen you though you have not known me." के भन्छ यहाँ यशैयाको 45 ले के भन्दछ भने, "I am the Lord, there is no beside me." म बाहेक अरू कोही पनि गड छैन भन्दैछ यहाँ परमेश्वरले, बाइबलको परमेश्वरले। अनि यशैया 43 को 1:11 ले पनि भन्छ, "I, even I, I am the Lord and beside me there is no savior." म नै परमप्रभु हो, म बाहेक उद्धारकर्ता कोही छैन। बाइबलको टिचिङले भन्छ। यशैया 44 को 6 ले पनि भन्छ, "Thus says the Lord, the King of Israel and his Redeemer, the Lord of hosts, I am the first and I am the last. Beside me there is no God." अब क्वेसन के हुन्छ भने, जुन दिन तपाईँले त्यो प्रसादलाई खानुहुन्छ, त्यो प्रसाद खानु बित्तिकै के बुझिन्छ भन्दाखेरि चाहिँ कृष्ण पनि गड हो। अनि कृष्ण पनि त्यत्तिकै परमेश्वर हो, उहाँद्वारा यो सृष्टि सबै कुरा भएको हो, अनि उहाँलाई दिनुपर्छ। अनि दिएपछि के हुन्छ, तपाईँले पनि विश्वास गर्नुहुन्छ कि beside the Jehovah God there is another God also. त्यहाँ अर्को गड पनि छ भनेर विश्वास गर्नु। त आफै भन्नुहोस्, के अनदर गड छ एज अ क्रिस्चियन? नो। तर जुन दिन तपाईँले प्रसाद खानुहुन्छ, तपाईँले बुझिन्छ तपाईँको निम्ति यीशु मात्र होइन, अर्को गड पनि छ भनेर। That is depend on you. किन प्रसाद खानुहुन्छ हुँदैन, यस र नो तपाईँको हातमा छ। यदि तपाईँले प्रसाद खानुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ कि कृष्ण पनि गड हो भनेर, कृष्ण पनि क्रिएटर हो भनेर बुझ्न सकिन्छ। Right? What does it mean? It means that when we eat prasada, we acknowledge that beside Jehovah God, there is another God, Krishna, who is considered the creator of the universe. जुन दिन हामीले प्रसाद खान्छौँ भने, as a believers of God, as a believer of Jesus, जुन दिन हामी प्रसाद खान्छौँ भने हामीले एक्नोलेज गर्छौँ कि, हामी बुझ्छौँ कि, मान्छौँ कि beside Jehovah God, Jehovah God बाहेक कृष्ण पनि गड रहेछ भनेर बुझिन्छ। This is the belief directly contradict biblical teaching, right? यो चाहिँ के हो? बिब्लिकल टिचिङसँग कन्ट्राडिक्ट छ। त्यो प्रसाद चाहिँ पोइजन भएर नखाएको होइन प्रियहरू, पोइजन हुँदैन त्यहाँ। त्यही भएर चाहिँ थापेर फेक्नु भयो त्यो गलत हो प्रियहरू। त्यहाँ पोइजन छैन, त्यसमा खाना मिठो मिठो स्विट थिङ त हुन्छ त्यहाँ, त्यसमा के पोइजन छ? कतिले भन्छ प्रार्थना गरेर खानु भनेर सुनेको थिएँ मणिपुरतिरको प्यारेन्ट्सले, अब दसैँ तिहार आउँदैछ प्रार्थना गरेर खानु है भनेर। त्यो प्रार्थना गरेर खाने नखाने के फरक पर्दैन, त्यहाँ पोइजन छैन। त प्रब्लम के छ भने प्रसादको मिनिङ के हो? उनीहरूले प्रसाद जुन चढाउँछ यो चाहिँ के हो? क्रिएटर अफ युनिभर्स भनेर। अनि जुन दिन तपाईँले त्यसलाई रिसिभ गर्नु बित्तिकै के हुन्छ? यीशु बाहेक अरू पनि गड रहेछ भनेर बुझिन्छ। त्यहीको कारणले गर्दाखेरि इन्डियन क्रिस्चियनले प्रसाद हामी खाँदैनौँ। त्यो चाहिँ तपाईँको हातमा छ, राइट? अब आफै भन्नुहोस्, के प्रसाद खानुहुन्छ कि हुँदैन? मैले एन्सर दिनै पर्दैन, राइट? मैले एन्सर दिनै पर्दैन। अनि किन चाहिँ अब फेरि हेर्नुहोस्, अब अर्को पोइन्टमा हेर्नुहोस्, Why Hindu or Krishna bhakta eat prasada? प्रसाद किन तिनीहरूले खान्छ? अब अर्को मिनिङ, अर्को के हो? किन चढाउँछ प्रसाद भनेर सानैबाट चढाउँछ भन्दाखेरि चाहिँ किनभने who is a creator of universe and everything belongs to him. उहाँ सबै चिज उहाँको हो, everything proceed from him, उहाँबाट सबै कुरा आउँछ, राइट? अनि अर्को reason, why Hindu or Krishna bhakta eat prasada? प्रसाद किन उनीहरूले खान्छ भने चाहिँ एकोर्डिङ टु हिन्दू बिलिफ, हिन्दूहरूको विश्वास अनुसार, कृष्ण भक्तहरूको विश्वास अनुसार प्रसादको अर्थ चाहिँ के हो? ग्रेस। के अरे? ग्रेस, अनुग्रह, फेभर, ब्लेसिङ्स। ओके, प्रसादको उनीहरूको विश्वास छ चाहिँ ग्रेस, फेभर, ब्लेसिङ। प्रसादको मिनिङ चाहिँ ग्रेस, फेभर, ब्लेसिङ, आशिष, राइट? अनि यो रेफरेन्स के छ? भगवद् गीता 18 को 56 मा, भगवद् गीता 18 को 56मा हेर्नुहोस् त, 56मा त्यहाँनिर चाहिँ पाउँछ। यहाँ लेखेको छ, even while performing all action, होइन, one who depends on me attain the eternal state of my prasada, grace भन्छ। सबै कर्महरू गर्दै भए पनि ममा आश्रित रहने व्यक्ति, उहाँमाथि भरोसा गर्ने माथि भनेको आश्रित रहने व्यक्ति मेरो प्रसादद्वारा के हुन्छ? शाश्वत र अविनाशी अवस्थामा पुग्छ अरे। अनि उहाँको प्रसाद चाहिँ के हुन्छ? अविनाशमा हुन्छ। उहाँको ग्रेस, फेभर, ब्लेसिङ पायो भने, जस्तै काम गर्दाखेरि उहाँमा आश्रय रह्यो भने के हुन्छ? उहाँले ब्लेसिङ, फेभर, ग्रेस सबै कुरो मिल्छ। हियर मत प्रसाद लेखेको छ, that means my grace भनेको छ, मेरो ग्रेस। प्रसाद भनेको यो ग्रेस, फेभर, ब्लेसिङ्स हो, बुझ्नुहुँदैछ? र जब अब फुडको कुरा आयो, एक्चुअली प्रसाद चाहिँ फुड होइन, एक्चुअली ब्लेसिङ, ग्रेस के हो उयो। अनि जब फुड चाहिँ कहिले फेरि प्रसाद हुन्छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज जान्नुपर्ने, राइट? फुड चाहिँ प्रसाद हुन्छ, जसले दिँदाखेरि प्रसाद फुडै दिन्छ, खानेकुरै दिन्छ, राइट? इटेबल थिङ्स। त कहिले चाहिँ फुड चाहिँ प्रसादमा परिणत हुन्छ भन्दाखेरि चाहिँ according to the Bhagavad Gita, Bhagavad गीताको 9को 26मा लेख्नुहोस् ल, 9को 26मा फुड बिकम प्रसादा, राइट? भगवद् गीता अनुसार 9को 26मा हेर्नुभयो भने food become prasada after it is offered to deity with devotion. एकदम भक्तिपूर्णले जुनै प्रभुबाट आएको, कृष्णबाट आएको सबै चिज उहाँलाई चढाएपछि त्यो अनि कृष्णले एक्सेप्ट गर्छ, एक्सेप्ट गरिसके त्यो हुन्छ प्रसाद हुन्छ। बुझ्नुहुन्छ? त्यो खानेकुरो प्रसाद, नर्मल खानेकुरो नै उहाँ चढाएपछि प्रसाद हुन्छ। Okay, if one offer me with devotion लेखेको छ, यो चाहिँ भगवद् गीता 9को 26मा ल। If one offer me with devotion a leaf, पत्ता होइन, flower, fruit, water, whatever it is, right, I accept it भन्छ, म सबै ग्रहण गर्छु भन्छ। अनि त्यो ग्रहण गरिसकेपछि चाहिँ के हुन्छ? त्यो प्रसादमा परिणत हुन्छ, त्यसमा ग्रेस हुन्छ। ओके, नो अन्डरस्ट्यान्डिङ? पहिला हामीलाई सरले इङ्ग्लिसमा no understanding, little little understanding, little little understanding, more understanding अरे। अनि after the offering is accepted, त्यो एक्सेप्ट गर्छ कृष्णलाई चढाएको चिज एक्सेप्ट गरिसकेपछि the food consider prasada, त्यहाँदेखि चाहिँ त्यो फुडलाई चाहिँ के भन्छ? प्रसाद भनिन्छ, राइट? अनि प्रसादको अर्थ खासमा के हो? Blessing, grace, favour, many meanings are there, right? तर मैले फ्यु मात्र लेखेको छु। And eating is symbolizing receive divine grace भएर। अनि त्यो चढाइसकेपछि, अनि कृष्णलाई चढाइसकेपछि एक्सेप्ट गरेपछि त्यो प्रसाद हुन्छ। अनि त्यो प्रसाद खाएपछि के त्यसले सिम्बलाइज गर्छ, के चिनो दिन्छ भन्दाखेरि चाहिँ हामीले अब के भयो, डिभाइन ईश्वरीय अनुग्रह हामीले पायौँ भनेर चाहिँ विश्वास हुन्छ। त्यही भएर चाहिँ प्रसाद खाँदाखेरि तपाईँले कृष्णको के हुन्छ? ग्रेस पाउनुहुन्छ। Do you believe? अब तपाईँ आफै एन्सर दिनुहोस्, प्रसाद खानुहुन्छ कि हुँदैन? राइट? प्रसाद खानुहुन्छ कि हुँदैन भने चाहिँ आफै एन्सर हुन्छ, मैले एन्सर दिनै पर्दैन। बुझ्नुभयो भने, अब बुझेन भने चाहिँ थाहा छैन, राइट? जब प्रसाद खानुको अर्थ चाहिँ के हो? कृष्ण मलाई के हो? ग्रेस पाउँछ, भने ईश्वरीय अनुग्रह ममा पाउँछ। अनि जति तपाईँले प्रसाद खानुहुन्छ, यसले विश्वास गर्छ कि तपाईँले विश्वास गर्नुहुन्छ कि येशू बाहेक कृष्ण पनि गड छ भनेर। अनि दोस्रो चिज के भने, आज यो प्रसाद खायो भने मलाई कृष्णको डिभाइन ग्रेस मैले पाउँछु भनेर बुझिन्छ। That is the reason Christian don't eat the prasada. त्यही भएर चाहिँ क्रिस्चियनले प्रसाद खाँदैनौँ, किनभने यसको सिम्बोलिक मिनिङ छ। अनि second reason, the first reason, second रिजनमा according to the AC Bhaktivedanta Swami Prabhupada भन्ने राइटर छ, उसले एक्सप्लेनेसन गरेको छ भगवद् गीता 3को 13लाई यस्तो प्रकारले एक्सप्लेनेसन गरेको छ। The devotees of the Lord are freed, okay? कृष्णको कुरा गरे, कृष्णको भक्तहरू चाहिँ आर फ्रिड हुन्छ अरे from all kinds of sin, सबै प्रकारको पापहरूबाट मुक्त हुन्छ, because they eat which is offered first for the sacrifice. याचना भन्छ हिन्दी उयसमा, जुन किनभने त्यो प्रसाद चढाएको कुरोहरू खान्छ, त्यही भएर चाहिँ सबै पापहरूबाट के हुन्छ? ऊ मोक्ष हुन्छ। भगवानको भक्तहरू सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्, किनभने उनीहरूले पहिलोमा यज्ञको भनेको सेक्रिफाइस, यज्ञको लागि अर्पित गरिएको खाना खाने गर्छन्, त्यो प्रसाद खाने गर्छन् भन्नु खोजेको। अन्यहरू जे केवल आफ्नै इन्द्रिय मुखमा लागि खाना बनाउँछन्, केवल पाप खान्छन्। जो त्यो प्रसाद खानेहरू उनीहरू जस्ट इन्जोय मात्रै गर्छ, तर उनीहरूले पाप गर्छ। तर प्रसाद खाने मान्छेले चाहिँ हरेक पापदेखि के हुन्छ, ऊ मुक्त हुन्छ। Do you believe? If you don't believe, then किन खाने है? प्रसाद खायो भने हाम्रो सबै पापहरू के हुन्छ? मुक्त हुन्छ। Therefore, for Krishna devotees, prasad is no longer ordinary food. त्यही भएर चाहिँ कृष्णको भक्तहरूलाई आज यो फुड चाहिँ अर्डिनरी फुड होइन, यो चाहिँ एक्स्ट्रा अर्डिनरी हो, यो डेन्जर हो, स्पेसल हो। जसरी रोमन क्याथोलिकलाई ट्रान्ससब्स्टेन्सिएसन बिलिभ गर्छ, आज जुन फुड, जुन रोटी चाहिँ लिटरली क्राइस्टको बडी र रगत हो भनेर विश्वास गर्छ, त्यसरी नै यिनीहरूको लागि पनि प्रसाद चाहिँ नर्मल फुड चाहिँ होइन, तर यो चाहिँ के हो? एक्स्ट्रा अर्डिनरी हो, समथिङ यहाँनिर छ, ब्लेसिङ छ, फ्री फ्रम the के भन्छ सिन छ। It is considered spiritual and sanctified because it has been offered to Krishna. किनभने यो कृष्णलाई अफर गरेको चिज हो, यो डेन्जर हो, यो के हो? स्पिरिचुअल, यसमा धेरै शक्ति छ। For this reason they eat prasad. त्यही भएर चाहिँ यिनीहरूले प्रसाद खाने गर्छ। अनि प्रसाद खानुको उनीहरूको रिजनहरू छ। अनि किन हामी प्रसाद खाँदैनौँ भन्दाखेरि चाहिँ हामी कृष्ण चाहिँ युनिभर्सको क्रिएटर हामी मान्दैनौँ। अनि हाम्रो ग्रेस चाहिँ त्यो के हो, प्रसादबाट चाहिँ आउँदैनौँ, हामी विश्वास गर्दैनौँ। Because of unbelief, अविश्वासको कारणले गर्दा हामी खाँदैनौँ। त्यहाँ पोइजन छ भने नखाएको होइन, राइट? तपाईँको उनीहरूकोमा पोइजन छ भने नखाएको होइन, मलाई गुलियो मन पर्दैन भने नखाएको होइन, तर के हो त त्यसको मिनिङ छ। अब now decide can you eat a prasad, right? अब हामी आफै डिसाइड गर्छौँ के प्रसाद के छ खान सक्छौँ कि सक्दैनौँ। We can not. Indian culture अनुसार food does not remove sin, right? फुडले पाप कहिले पनि हटाउन सक्दैन। Sin is remove through Jesus death on the cross. येशू ख्रीष्टको मृत्युले चाहिँ पाप चाहिँ के हुन्छ? हटिन्छ। प्रियहरू, पहिलो पत्रुस 2:24मा यस्तो लेखेको छ, He himself bore our sin in his body on the cross. उहाँले क्रसमा आफ्नो शरीरमा आफ्नो पाप बोक्नुभयो तपाईँको निम्ति। अनि त्यो क्रसको, त्यो डेथ अफ the क्रसले, डेथ अन the क्रसले चाहिँ हाम्रो पापहरू के भन्छ? मुक्त भएको छ। त्यो प्रसादले हाम्रो पापहरू मुक्त हुने होइन, तर ख्रीष्टको रगतले आज हाम्रो पापहरू के हुन्छ? रिमुभ हुन्छ, हटिन्छ बाइबलको टिचिङ अनुसार। अनि हिब्रू 9:22ले भन्दा, without the shedding of blood there is no forgiveness. पापको आज क्षमा चाहिँ कहिले पनि हुँदैन यदि ख्रीष्टको रगत बगाएन भने। अनि रगतले, उहाँको सेक्रिफाइसल डेथले मात्रै हाम्रो पाप के हुन्छ? मोक्ष हुन्छ। प्रेरित 3:19मा हामी हेर्छौँ, repent then turn to God so that your sins may wipe out. के भन्छ? पश्चाताप गर, your sins may wipe out. केले गर्दाखेरि हुन्छ? प्रभुमा आएपछि उहाँको सेक्रिफाइसल डेथले आज हाम्रो पापहरू रिमुभ हुन्छ। आमेन। हामी फ्री हुन्छौँ, हाम्रो पाप गरेको क्षमाहरू हुन्छ। जहिले कहिले हुन्छ? जब येशू ख्रीष्ट मर्नुभयो अनि उहाँमा विश्वास गरेपछि उहाँको कार्यले गर्दाखेरि हुन्छ। अनि sin is heart issue, not food issue हो। पाप चाहिँ के हो? फुड इस्यु होइन, तर हार्ट इस्यु हो, right? The heart is source of sin भन्छ बाइबलले, राइट? मार्को 7:21 र 23सम्म छ, For from within, out of the heart of man proceed evil thought, right? हार्टबाट प्रोसिड निस्किन्छ evil thought, sexual immorality, theft, murder, adultery, coveting, wickedness, deceit, sensuality, envy, slander, pride, foolishness. All these evil things come from within and they defile a person. अनि फुड चाहिँ के हो? सिन चाहिँ के हो? हार्ट इस्यु हो, फुड इस्यु होइन। यो चाहिँ कहाँबाट निस्किन्छ? हार्टबाट निस्किन्छ। सबै चाहिँ व्यभिचारदेखि लिएर इन्भी, मर्डरर्स, हत्या, थिफ, एडल्ट्री, एभ्रिथिङ, डिसिटफुल, त्यो नग्नता देखाउने लुगादेखि लिएर सबै फुलिसनेस सबै कहाँबाट? हार्टबाट निस्किन्छ। त्यही भएर चाहिँ फुड खाएर हार्ट सफा हुने होइन।
राइट? फुड खाएर हार्ट सफा हुने होइन। This food, sin, पाप चाहिँ के हो? हार्ट इस्यु हो, not the food issue. Food खाएर, प्रसाद खाएर, यति खाएर मेरो हार्ट सफा हुने भए त म एक गर्लमा एक भाँडै खाइदिन्थेँ, राइट? सबै गोरु सबै सफा होस् भनेर। It's a big superstition, right? यो ठुलो अन्धविश्वास हो। अनि प्रोभर्ब्सको पुस्तक, हितोपदेशको पुस्तकले भन्छ, 4को 23ले भन्छ, "Above all else, guard your heart." तिम्रो हृदयलाई के गर्छ? गार्ड गर, protection they. For everything you do flow from it. जे पनि तिमीहरू गर्छौ, त्यहाँदेखि के हो? बग्छ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मोल हो। अनि हार्ट इस्यु हो सिन चाहिँ, फुड इस्यु होइन। फुड इस्यु भने एनर्जी लस छ भने फुड खाऊ, राइट? तर हार्ट इस्यु छ भने त्यो चाहिँ प्रब्लम चाहिँ के हुन्छ? त्यसलाई धुनको लागि चाहिँ येशू ख्रीष्ट क्रुसमा झुन्डिनै पर्छ। त्यही भएर चाहिँ it is unbiblical teachings. अनि 3मा, through prasada one cannot be free from sin, right? अनि प्रसादले कोही पनि व्यक्ति पापबाट छुटकारा पाउँदैन, but through the Christ blood, तर परमेश्वरको रगतद्वारा चाहिँ हामी के हुन्छौँ? पापबाट हामी फ्री हुन्छौँ। पहिलो यूहन्ना 1को 7मा हेर्नुहोस् त। The blood of Jesus, his son, cleanses us from all sin. कहाँ छ? तर उहाँ लामो पढ्यो भने, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित राम्रो सङ्गति हुन्छ भने र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रसादले हामीलाई सबै पापबाट शुद्ध पार्छ? No. What they believe is absolutely out of scripture हो। त्यो सुपरस्टिसन हो। किनभने हार्ट इस्यु कहिले पनि फुडले काम गर्न सक्दैन प्रियहरू। आत्मिक कुराहरू फुडले सल्भ हुनु असम्भव चिज हो, असम्भव चिज हो। कसरी चाहिँ प्रसादले मलाई पापदेखि मोक्ष गर्छ, पापदेखि, सबै पापदेखि मोक्ष? यो त मेटेरियल्स कुराहरू हो, नन मेटेरियल्स कुरा यहाँनिर हुँदैछ प्रियहरू। पापहरू नन मेटेरियल्स चिज हो, राइट? नन मेटेरियल देख्छ, पाप देख्दैन, राइट? त्यही कारणले गर्दाखेरि चाहिँ प्रसाद।